विराटनगर भन्सार कार्यालयका खरिदार कुमार ढकालले सेवाग्राहीसँग घुस मागेपछि विराटनगर भन्सार कार्यालय परिसरमा भएको यो हो हल्ला र झैँ झगडा हेर्नुहोस्।
त्यहाँनिर हेर्नु त, यो पुरानो सामानको यहाँ घुस खाएर 2000 रुपियाँ मागिरहेछ यो पुरानो सामानहरूको लागि। यो कर्मचारी हो दाजु, तिमी चाहिँ के चिजको घुसको लागि यो मागिरहेछ? यो बनाऊ त। ए घुस खानु एउटा भित्र लुकाएछ पैसा लिनुको लागि।
भारतीय प्रहरीको जागिरबाट अवकाश भएका समीर भट्टराई आफूले भारतमा रहँदा प्रयोग गरेको घरायसी सामग्री लिएर नेपाल आए। विराटनगर भन्सार कार्यालयमा आइतबार बिहान आएको सामान छुट्याउन पुगेका भट्टराईसँग भन्सार कार्यालयका कर्मचारी ढकालले 2000 रुपैयाँ मागेपछि ठुलै घम्साघम्सी भयो।
हजुर, माग्दैछन् पैसा।
कति माग्यो?
2000 रुपियाँ माग्दैछ।
कसले माग्यो?
घुस मागेर सामान भन्सारमै रोकिएको थाहा पाएपछि विराटनगरका स्थानीय समेत भन्सार घेराउ गर्न पुगे। भिड नियन्त्रण गर्न प्रहरी नै परिचालन गर्नु पर्यो। यस्तो बदमासी निरन्तर भइरहे पनि भन्सार प्रमुख समस्या समाधानतर्फ भन्दा कर्मचारीको बचाउमा मात्रै केन्द्रित छन्। यसले अनियमितता र घुसकाण्डमा हाकिमकै संरक्षण छ कि भन्ने आशंका गर्ने ठाउँ दिएको छ।
डकुमेन्ट पहिले पेस गर्ने व्यवसायीले हो, उसले पेस गरेको तपाईँको बिल बिचक र त्यो चाहिँ जतिमा किनेको हो त्यसको चाहिँ यहाँबाट एलसी अथवा टिटीबाट जुन पैसा यहाँबाट ब्याङ्किङमा च्यानलबाट पठाउँछ त्योभन्दा कम मूल्यमा कहिले पनि तपाईँको चाहिँ भन्सार जाँच पास हुँदैन।
यति मात्र होइन, विराटनगर भन्सार कार्यालयको भन्सार मूल्याङ्कनमा पनि अनियमितता छ। 50 रुपैयाँदेखि 15,000 रुपैयाँसम्म लिएर कम भन्सार मूल्याङ्कन गरेको आरोप खेप्ने एजेन्टहरू गल्ती स्वीकार्न भने तयार छैनन्।
त्यो अब त आजकल त सबै कुराको रेफरेन्स भेल्यु आउँछ, त्यो रेफरेन्स भेल्यु टेकेर अनि त्यो हिसाबको जेन्युन जुन व्यापारीले जतिमा किनेको हुन्छ त्यतिमै ल्याउने हो सामान त।
भन्सारमा अनियमितता छ अनि यहाँ घुसको खेती निकै मौलाएको छ भन्ने कुरा विगतका क्रियाकलापले आफै प्रस्ट्याएका छन्। तर निरन्तरको समस्या रोक्न सरकार जिम्मेवार नबनेको प्रति पीडित उपभोक्ता गुनासो गरिरहेका छन्।